हेलो सबैलाई नमस्कार, मेरो सानो एउटा युट्युब च्यानलबाट। विशेष गरी आज चाहिँ म एउटा यस्तो कुरा देखाउँदैछु, ड्रागन फ्रुट। यो चाहिँ अब पाक्नु सुरु भइसक्यो, यस्तो छ फलेको। अनि यो चाहिँ मैले कस्तो भने सानो उसमा रोपेको छु, यस्तो एउटा सानो पानीको जारमा सरेर तिनवटा त्यत्तिकै राखिदिएकोमा तिनवटा फलिरहेछ, अनि पाक्दैछ, यस्तो छ। अनि विशेष गरी यहाँ चाहिँ पाकि पनि सकेछ यता चाहिँ नि। अनि यो दुई खालको छ, यो रातो हुन्छ यसलाई भित्र पाकेपछि, अनि यो चाहिँ निलो हुन्छ भित्र पाकेपछि चाहिँ। अनि यसको चाहिँ रातोको चाहिँ त्यत्रो काँडा नआउने रहेछ, यसको चाहिँ काँडा फेरि बोट्ने धेरै हुने रहेछ। यस्तो छ। अनि यसरी पाक्दैछ, फुल्दैछ, यसरी फुल्छन्, पाक्छन्, फल्छ र कौसीमा खेती गर्दा पनि खानुलाई चाहिँ हुन्छ। अनि मुन्तला पनि रोपेको यसपालि चाहिँ धेरै नै अडिएको छ। अनि हुँदै यता छ अर्को बोट, यो चाहिँ विशेष गरी सेतो फल्छ, भित्र सेतो काट्दाखेरि सेतो हुन्छ यिनीहरू, अनि सेतो। अनि यो चाहिँ के हुँदो रहेछ भने फुलेपछि राति फुल्छ, बिहान उठेपछि यस्तो फुल हल्लाइदियो भने मात्रै फल बस्दो रहेछ, नत्र भने सबै झरेर जाने रहेछ। गर्दै यता यहाँ फुल फलेर पाक्दैछ, यता थुप्रै छ, यस्तो छ। गर्दाखेरि अहिले चाहिँ एक बोट, दुई, तिन, चार, पाँच, छ, सात, आठ, नौ, 10वटा रहेछ अहिले चाहिँ यसरी फलिरहेछ। यसरी के हुँदो रहेछ भने चाहिँ यसरी घरमा रोप्दाखेरि चाहिँ किनेर खानु नपर्ने, अनि यसरी आफ्नै करेसामा यसो कौसीमा फलेपछि खानुलाई चाहिँ प्रशस्तै हुँदो रहेछ। लगभग यसचोटि चाहिँ लगभग 150 भन्दा बढी नै लागेको छ र फल्दैछ। अनि यो चाहिँ सबभन्दा पुरानो बोट हो, यो सबभन्दा पहिलो बोट। अनि यस्तो भएपछि बुढो भएपछि यस्तोमा माटोको कमी अलिकति भएपछि, माटोको केही कुराहरू उर्वरा शक्तिहरू सकिएपछि चाहिँ फल्नु चाहिँ कम्ती फल्दो रहेछ। यस्तो छ र फल्दैछ यसरी लाइनै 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 थुप्रो। अनि पाक्ने प्रक्रियाहरू एकदम छ। यो चाहिँ कस्तो छ भने अब यो पहिलो लट हो यो फलेको, अनि दोस्रो तेस्रो लटसम्म यो जबसम्म गर्मी भइन्जेलसम्म चाहिँ फलिराख्ने रहेछ। गर्मी भएर जाडो आउने बेलासम्म हुने रहेछ, तर जाडो आउने बेला चाहिँ ऊ लाग्यो नि हतपत नपाक्दो रहेछ। यस्तो छ। खोर्सानी पनि छ र चाहिँ कौसीमा यसरी गरेपछि जस किनेर खानु नपर्ने रहेछ, यस्तो भइरहेछ। अनि सबै साथीभाइहरूले यसो कौसीमा आफ्नो ठाउँहरू खाली छ भने यसो एउटा दुईवटा रोप्नु सक्नुहुन्छ। यो रोपेर चाहिँ नि यसो अर्ग्यानिक आफूले खानुलाई चाहिँ एकदम राम्रो हुँदो रहेछ, हुने रहेछ भन्ने कुरा चाहिँ नि मैले अलिकति अनुभव पहिलाबाटै गरेको छु। र विशेष गरी यो चाहिँ एकदम म चाहिँ यसो आइडिया मात्रै घरमा दिने, अनि विशेष गरी घरमा यो उब्जनी गर्ने, यसको स्याहार समार गर्ने चाहिँ नि छ मेरो श्रीमतीले विशेष गरी एकदम यसको लागि चाहिँ हेरेको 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 मलहरू मलजलदेखि लिएर सबै कुराहरू गरिरहेछ। खोर्सानी पनि यस्तो फलाइरहेछ, खोर्सानीहरू भयो। यो ऊ हुँदो रहेछ, यो जङ्गलतिर गाउँघरतिर चाहिँ खेतबारीतिर हुन्छ फफमा भनेर हामी सानोमा खान्थ्यौँ। अनि यसो पनि रोपेको छ, किनभने यो चाहिँ विशेष गरी यो खानुलाई एकदम राम्रो, स्वास्थ्यलाई राम्रो, यो अर्ग्यानिक हुनाले औषधिको रूपमा पनि प्रयोग हुने हुनाले रोपेको छ। अनि यो चाहिँ कालो बेसार हुन्छ। यो चाहिँ विशेष गरी एकदम राम्रो। यो चाहिँ के को लागि राम्रो भन्दाखेरि यो चाहिँ जन्डिस परेकोहरू, अनि यसो जब हुन्छ कलेजोमा समस्या भयो भने एकदम यसको चाहिँ औषधि चाहिँ जन्डिसको चाहिँ नम्बर वान नै औषधि र क्यान्सर के के को पनि भन्दो रहेछ आजभोलि चाहिँ नि। यसको धेरै नै औषधिहरू उपयोगिताहरू बारेहरूमा सुन्छु, तर त्यस्तो चाहिँ जानिँदैन। घरमा रोपी चाहिँ रोपिराखेको यसो खानुलाई पनि हुन्छ। गर्नुपर्छ, के गर्नुपर्छ भन्दाखेरि हरेक भन्छ, तर यस्तो यत्रो सानो भए पनि खानुलाई चाहिँ हुँदो रहेछ। यो भइरहेछ, तिनवटा फलिरहेछ, यसरी हुँदो रहेछ। यो चाहिँ यसको जोडीहरू चाहिँ हिजो तिन चारवटा टिप्यो, अब एउटा बाँकी छ। लगभग मैले फाल्नुलाई नै राखेको बोट हो, तर यो यहाँ चाहिँ बुद्धा चिता लिएर रोपौँ भनेर भनेको, तर यहाँ गाडेको हुनाले त्यतिकै छोडिदिएको, फलिरहेछ यो पनि यता पनि। अनि यो फुल लागिरहेछ, यो भोलि फुल्छ यो। अनि यो चाहिँ विशेष गरी यो चाहिँ अर्कै हो, यो चाहिँ अर्कै बिरुवा, यो चाहिँ पहिलो खालको भित्र काटेपछि पहिलो हुन्छ। अनि यो चाहिँ बुद्ध चिता पनि रोपेको, यो चाहिँ लगभग अब आगुङबाट फल्छ होला यो सायद, एक बोट रोपेको। अनि यसरी फलिरहेछ। यसरी ड्रागन फ्रुट चाहिँ यस्तोमा चाहिँ विशेष गरी यो रोप्दाखेरि चाहिँ यस्तो प्लास्टिकमा चाहिँ त्यति राम्रो नहुँदो रहेछ, फल्नुमा पनि राम्रो नहुने रहेछ। माटोको जस्तो यसो त्यो माछाको क्रेट जतिको राम्रो नहुँदो रहेछ। यसरी फलिरहेछ। अब यो चाहिँ अब यति नै हो। यहाँ अब म रहर पनि पुगिसक्यो। अब यसलाई चाहिँ गाउँतिरै ट्रान्सफर गर्ने विचार गरिरहेको छु। गाउँतिर खेतीतिर यसो लगेर रोप्ने यसो 10-15 वर्ष, त्यसपछि चाहिँ यतातिर पुरा छोड्ने। किनभने एकदम समस्या के बनाइदियो भने घर चाहिँ पुरा बिगारिदिने रहेछ कि यो घर चाहिँ एकदम बिग्रेर यस्तो भइरहेछ घरहरू। यस्तो चाहिँ नि यसरी यसरी रोपेपछि यसरी अब रङ लाउनलाई एकदम गाह्रो, घर नै पुरा मेन्टेनेन्स गर्नुपर्ने हुँदो रहेछ। त्यसै कारणले घरमाथि चाहिँ रोप्नु ठिकै हो, यसो खानुलाई चाहिँ यसो किन्नु नपर्ने भने, तर घर चाहिँ बिग्रिएर एकदम खत्तम बनाउँदो रहेछ। त्यसै कारणले गर्दाखेरि अब बिस्तारै बिस्तारै म गाउँतिरै लान्छु। हेर्ने सबै बिरुवाहरू ड्याङ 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 उठाएर गाडीमा हाल्ने। यतादेखि काठमाडौँबाट गाउँतिर सुँगुर लिनुलाई गाडीहरू जान्छ। यसो गाडीमा ड्याङ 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 उठाएर हेर्ने उठाएर यस्तोमा राखेपछि हेर्ने उठाएर ठ्याक ठ्याक गाडीमा लोड गर्ने लाने, अनि उतै रोपिदिने। अनि कागती पनि फल्दो रहेछ। यस्तो छ, यस्तो छ साथीहरू, यस्तो छ साथीहरू। किन भन्दाखेरि यसरी रोप्यो खानुलाई चाहिँ ठिकै छ, यसरी खानुलाई चाहिँ राम्रै हुँदो रहेछ भन्दै आज छोटो भिडियो यसो साथीहरूले पनि हेरिदिनुहोस्, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि यसो तपाईँहरू पनि यसो चाहिएछ भने यसरी रोप्नु होला, खानुलाई यसरी हुन्छ आफूले रोप्दाखेरि भन्न चाहन्छु। भन्दै मेरो सानो छोटो भिडियोलाई यहीँ अन्त्य गर्दैछु।